गएको हप्ता हामीले के को विषयमा वचन पढेका थियौँ, सुनेका थियौँ, को कोलाई याद छ?
हामी कसका
हामी कसका सन्तान हौँ है? पद पनि याद छ भने भनिदिनु न त।
पहिलो यूहन्ना 3:1-10।
पहिलो यूहन्ना
हो, यूहन्ना 1 होला, यूहन्ना 1:12 पदलाई चाहिँ हामी विशेष गरेर फोकस गरेका थियौँ अनि त्यसमा हामीले अरू पदहरू पनि थपेका थियौँ।
यूहन्ना 1:12।
जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँलाई तिनीहरूले के त परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है। अनि आज के हामी साँच्चै नै परमेश्वरको सन्तान हौँ त? परमेश्वरको सन्तान भनेको हामीले कतिपय समय वचन पढ्छौँ अनि वचन पढ्दै गर्दाखेरि हामी चाहिँ परमेश्वरको सन्तान भनेर हामीले वचन सुन्दै गर्दाखेरि हामी अनुभव गर्छौँ। तर त्यो कुरालाई चाहिँ यदि हामीले हाम्रो दिन प्रतिदिनको जीवनमा हामीले लागू गर्न सक्दैनौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ निरर्थक हुन्छ है, व्यर्थका कुराहरू हुन्छन् है। अनि यो हप्ताको समयमा मेरो पनि समय अलिकति उतार चढावको समय थियो। अनि मलाई एउटा कुरा चाहिँ भन्नै मन लाग्यो। मलाई यो के अरे दुधमा यो के अरे बनाना केरा राखेको ब्लेन्ड हुन्छ नि, जुस एकदम मनपर्छ मलाई है। अनि यो हप्ता म एक ठाउँमा खाजा खान गएको थिएँ, मैले अर्डर गरेँ, एकजना बङ्गाली दाजु हुनुहुन्थ्यो। अनि मेरो चाहिँ त्यति बेला खाजा लिएर म बोससँग गाडीमा ड्राइभिङ गर्दै थिएँ, अब आफैले ड्राइभिङ गर्दै बोसलाई राखेर लिएर जानुपर्ने थियो। मैले अर्डर सर्डर गरेर खाजा साजा अर्डर गरेँ, ल्याएँ। अनि हामी खाँदै गयो, जुस खाएको त दुध मात्र रहेछ क्या जुसमा, अनि त्यो केराको चाहिँ फ्लेभर मात्र रहेछ क्या, भन्नु चाहिँ बुझ्नुभयो। केरा हालेको जुस चाहिँ सधैँ बाक्लो हुन्छ क्या, एकदम पातलो रहेछ। अनि अस्तिको हप्ता मेरो मनमा मलाई चाहिँ लाग्यो कि यो बङ्गालीले कतिपय समयमा चाहिँ हामी एउटा नेपाली जाति भएको कारणले गर्दा कतिपय ठाउँहरूमा, कतिपय क्षेत्रहरूमा नेपालीहरूलाई चाहिँ एकदमै हेला गरेको, हेपेको मैले त्यो अनुभव गर्छु क्या। अनि म व्यक्तिगत रूपमा मलाई कसैले केही भन्छ भनेदेखि म त्यो कुरालाई माइन्ड गर्दिनँ, तर मेरो राष्ट्रियतालाई नै अगाडि राखेर कसैले त्यो गर्छ भनेदेखि चाहिँ मलाई एकदमै त्यो कुरामा चाहिँ चित्तै बुझ्दैन क्या। अनि त्यो बङ्गाली दाइले पनि सायद त्यस्तै गरे हो कि क्या हो भने जस्तो लाएर म गएँ त्यो दोकानमा, फेरि गएँ, त्यही चिज अर्डर गरेँ, मैले जुन चिज खाएको थिएँ त्यही चिज अर्डर गरेँ। अनि अर्डर गर्दा गर्दै मैले उसलाई भनेँ, तिमीले मलाई लास्ट टाइम मैले अर्डर गरेको चिजमा मलाई दुधको त्यो ब्लेन्ड मात्र राखेर दिएको थियो, बनाना चाहिँ हाल्दैनछौ तिमीले भनेको। सन्किहाल्यो बङ्गाली त, सन्किहाल्यो। तैँले सानो जुस लिएर गएको थिइस् अनि त्यसमा चाहिँ मैले हालेको थिएँ, त्यसले सही कुरा भने हो, मैले सानै जुस अर्डर गरेको थिएँ अनि राम्रै पाराले भन्दा पनि हुन्थ्यो, तर उसले इस्यु बनायो क्या त्यही कुरालाई, साह्रै झोक चल्यो त्यसपछि चाहिँ। मेरो मनले चाहिँ त्यो बङ्गालीलाई चाहिँ अब एकदम इन्सल्ट गरेर त्यसको मुदिरलाई गएर भनेर मैले त्यो अर्डर गरेको फेरि खाएँ, त्यो पनि त्यस्तै थियो क्या, खल्लै थियो। अनि मलाई उसले जानी जानी त्यो रिभेन्ज लिएको जस्तो फिल भयो क्या। अनि मेरो मनले चाहिँ सोच्दै थियो अब म अर्को एउटा फेरि मेरो आँखाको अगाडि त्यसलाई बनाउन लाउँछु, अनि त्यो र त्यो दुइटा कम्पेयर गरेर त्यसको मुदिरको अगाडि राखिदिन्छु, चाख्न लाउँछु त्यसको मुदिरलाई। मेरो मनले चाहिँ त्यो बङ्गालीको यति साह्रो जजमेन्ट गरिरहेको थियो, यति साह्रो न्याय गरिरहेको थियो। अनि त्यही बेला मलाई फेरि वचन प्रकाश भयो, परमेश्वरको छोराछोरीहरूले त्यस्तो काम त गर्दैन, रिभेन्जको कुरा डेफिनेटली गर्दैन हो। आमेन। मलाई एकदम आइरहेको थियो, तर मलाई त्यो कुरा ठ्याक्क वचनको कुरा चाहिँ ठ्याक्क सम्झेँ मैले। अनि खाइरहेको थिएँ, मलाई खान पनि चित्त बुझेन, तर जुस चाहिँ खाएँ त्यो मनपर्ने हुनाले। अनि स्यान्डविच लिएको थिएँ, अनि अलिकति फालेर म त्यहाँबाट निक्लेँ, केही पनि नबोलिकन निक्लेँ। अनि भन्न खोजेको कुरा चाहिँ हामीले दिन प्रतिदिनको जीवनमा हामीले वचनहरू सुन्दै गर्छौँ, हामी कस्तो खालको नेचरको मान्छे हौँ, हामी कस्तो खालको हाम्रो ब्याकग्राउन्ड, हामी कस्तो खालको एउटा दागको बोधसँग हामी टाँसेर हामी जोडिएर हामी हुर्किरहेको छौँ भन्ने कुरा चाहिँ हाम्रो दिन प्रतिदिनको जीवनमा हामीले यदि त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो वचन बोलाइ र सुनाइ चाहिँ मण्डलीको कोठाभित्र मात्र सीमित हुँदछ। आमेन। यदि हामीले बाहिर गएर त्यही कुरालाई हामी इम्प्लिमेन्ट गर्छौँ, त्यो कुरालाई सम्झिन्छौँ भनेदेखि चाहिँ त्यो कुराले अवश्य पनि आशिष फलाउँछ, गवाही फलाउँछ। आमेन। प्रभुलाई महिमा भएको होस्। यो हप्ता चाहिँ मैले वचनको शीर्षक यहाँहरूको बिचमा लिएर आएको छुइनँ है। यो हप्ता कतिले फेसबुक चलाउनु भयो? हात उठाउनुहोस् त।
सबैले
चलाउनु भयो नि? होइन, मैले एकदम मेरो प्रसङ्गलाई चाहिँ मैले अन्ततिर बदलेर खोजेको होइन, एकदम इमान्दार भएर तपाईँहरूले हात उठाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
यो हप्ताको फेसबुकमा मैले चाहिँ एउटा कुरा नोटिस गरेँ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ सुसमाचारको निम्ति, सुसमाचारको प्रचार गर्नको निम्ति चाहिँ एउटा बाटोमा बसिरहेको एउटा मान्छेलाई उहाँले सुसमाचार सुनाउँदै थियो होला, तर अचानक त्यहाँ एकजना प्रतिवादी व्यक्ति अनि आउनुभयो, उहाँले भिडियो खिच्नुभयो। अनि भिडियो खिच्दै गर्दाखेरि अनि त्यो बहिनीलाई अथवा भनौँ दिदीलाई अथवा भनौँ सूचना वाचकलाई एकदम ल्याक ल्याक एकदम प्याक प्याक पारेको भिडियो यहाँहरूले हेर्नुभयो?
हेरेँ मैले।
सबैजनाले हेरेको छ?
हेरेको छ।
सुरेशले फेसबुक चलाएन नि होला। यो हप्ताको चाहिँ सबैभन्दा भाइरल भिडियो चाहिँ त्यही थियो है।
हेरेँ मैले।
अनि त्यो भाइरल भिडियो मैले हेर्दै गर्दाखेरि मलाई एकदम मैले धेरै म यो भिडियोहरू हेर्छु। खासमा चाहिँ म त्यो भिडियो हेर्दिनँ थिएँ, तर मेरै आफन्तले होइन, मेरै आफन्तले त्यो सेयर गराएको थियो क्या। अनि क्याप्सनमा पनि विभिन्न किसिमका जो जतिले सेयर गर्न पाए विभिन्न किसिमका क्याप्सनहरू, त्यो विभिन्न किसिमका आर्टिकल टाइटल हुन्छ नि, टाइटलहरू राखेर सेयर गराएको थियो। यसलाई देश निकाला गर्नुपर्छ अरे, यसलाई गरेको ठिकै भयो अरे, विभिन्न किसिमका अपवादका शब्दहरू त्यहाँ प्रयोग गरेर चाहिँ त्यो भिडियो सेयरहरू गरिरहेको थियो। तर कतिपय आफन्तले चाहिँ मलाई चिनेको छैन, म विश्वासी भनेर चिनेको छैन सायद, त्यही भएको कारणले गर्दा नि मलाई त्यो हेर्नै मन लागेन। खासमा म हेर्ने थिएन। अनि मैले प्ले गरेर हेरेँ, अनि प्ले गरेर हेर्दै गर्दाखेरि बिचरा दिदीलाई प्याक प्याक्ती पारेको कुराहरू चाहिँ अनि मैले त्यहाँ अनुभव गरेँ है। एकदमै प्याक प्याक्ती पारेको कुराहरू अनुभव गरेँ। त्यो जसले चाहिँ, जो चाहिँ प्रतिवादी, जसले चाहिँ भिडियो खिच्दै थियो, अनि सायद उहाँ पनि उहाँको शब्दहरू सुन्दा उहाँले त्यो क्वेसनहरू गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ कुनै I mean त्यो master of none jack of all भन्छ नि, सबै कुरामा जान्ने हुन्छ नि मान्छे कोही कोही, त्यस्तो किसिमको मान्छे जस्तो लाग्यो। उहाँलाई ज्ञान नभएको चाहिँ होइन, ज्ञान भएकै मान्छे, तर उहाँले चाहिँ त्यो बाइबलकै कुराहरू लिएर त्यो दिदीलाई चाहिँ एकदमै अप्ठ्यारोमा पारिरहेको कुराहरू मैले सुने। त्यहाँ कति त्यहाँ एक चौथाइ ताराहरूलाई, एक तिहाई ताराहरूलाई परमेश्वरले त्यहाँबाट खसाइदिनु भयो, त्यो तारा कहाँ छ, पृथ्वीको मुनि दुईवटा खम्बा राखिदिएको छ, त्यो खम्बा कहाँ छ होइन, अनि तपाईँहरूको अनुसार त 7000 वर्ष मात्र भयो, विभिन्न किसिमका कुराहरू। त्यो सबैको एन्सर चाहिँ म चाहिँ सोच्दै थिएँ क्या, त्यो दिदीले चाहिँ बिचरा एकदम उहाँ चाहिँ इनोसेन्ट बन्नुभयो, उहाँ नर्भस पनि हुनुभयो होला, यो कुरा त कहाँ लेखेको छ भनेर उहाँले नि भन्दै हुनुहुन्थ्यो हो, हुनुहुन्थ्यो नि होइन, देखाऊ भनेर भन्दै हुनुहुन्थ्यो नि।
भन्दैन।
त्यो कुराहरू चाहिँ बाइबलमा एकदम प्रष्ट रूपमा त्यो के अरे 7000 वर्ष, 7 मिलियन इयर्स भनेर चाहिँ अब के अरे साइन्टिस्टहरूले भन्छ। यो सबै कुराहरू चाहिँ बाइबलमा एकदम स्पष्टसँग लेखेको छ। पत्रुसको पुस्तकमा तपाईँहरूले हेर्नुभयो भनेदेखि परमेश्वरको लागि एक दिन भनेको 1000 वर्ष पनि हुनसक्छ र 1000 वर्ष भनेको एक दिन पनि हुनसक्छ भनेर स्पष्ट रूपमा लेखेको छ होइन। एक तिहाई तारालाई उहाँले स्वर्गबाट खसाइदिनु भएन, स्वर्ग कहाँ छ त होइन, स्वर्ग त कसैले देखेको छैन नि त। एक तिहाई तारा त पृथ्वीकै वरिपरि छ नि त होइन। विभिन्न किसिमका अपवादका कुराहरू मसँग एन्सरहरू थियो क्या। तर अनफोर्चुनेटली त्यो दिदी चाहिँ एकदम मलाई माया लाग्यो त्यो दिदीको अनुहार हेर्दाखेरि, त्यो दिदी नर्भस हुँदाखेरि। तर प्रभुलाई महिमा भएको होस्, त्यस्तो अवस्थामा पनि त्यो दिदीले चाहिँ एकदम हर नबढाइकन उहाँ भाग्नु भएन। उहाँले चाहिँ त्यो प्रतिवादीसँग एकदम प्रतिकार गर्दै हुनुहुन्थ्यो है कि, एकदम प्रतिकार गर्दै हुनुहुन्थ्यो। एकदम त्यो महिमित कुरा, प्रभुलाई एकदम महिमा दिने कुरा है। उहाँ सायद कतिपय समयमा नर्भस हुनुभयो होला, कतिपय समयमा उहाँले पढिरहेको कुरा नि उहाँलाई याद भएन होला, त्यो आफ्नै ठाउँमा छ। तर आजको विषयमा मैले विषयलाई बाँड्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि यदि त्यो अवस्थामा यदि तपाईँहरू व्यक्तिगत रूपमा त्यो ठाउँमा यदि हुनुहुन्थ्यो भनेदेखि तपाईँको निष्कर्ष र तपाईँको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो त? म तपाईँहरूलाई व्यक्तिगत रूपमा सोध्न चाहन्छु आजको दिन। एउटा एबिलिटी हुन्छ मान्छेको, हरेकको एउटा एबिलिटी हुन्छ। परमेश्वरले हामीलाई हरेकलाई एक एकवटा दर्शन दिएको हुन्छ, भिजन दिएको हुन्छ। हामी त्यो भिजनहरूलाई हामी फलो गरेर हिँड्छौँ। तर त्यो समयमा जब तपाईँ मासमा गएर, तपाईँ जनमानसको बिचमा गएर तपाईँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, त्यो बेलामा तपाईँको अनुभव र तपाईँको अन्तर्क्रिया चाहिँ कस्तो किसिमको अन्तर्क्रिया, तपाईँले यदि कोही मान्छे आएर तपाईँको अगेन्स्टमा, तपाईँको अपोनेन्टमा आएर, तपाईँको विरुद्धमा आएर तपाईँको विरुद्धमा बोल्दैछ भनेदेखि तपाईँको प्रतिक्रिया चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्छ त? एकदमै एकदमै म यो कुरामा चाहिँ म अहिलेसम्म पनि यो कुराको निम्ति म योग्य छु भनेर मैले आफूलाई जजमेन्ट गर्न सकेको छैन। त्यो एउटा श्रेणीमा मैले आफूलाई राख्न सकेको छैन। तर म त्यो जो जति पनि जो सुसमाचारको कामहरू गर्छ नि, उहाँहरूलाई चाहिँ म एकदम सल्युट गर्छु क्या, एकदम मेरो हृदयले सल्युट गर्छ।
किनभने त्यो हामीले गर्न नसक्ने कामहरू, कतिपय कामहरू त्यो हामीले गर्नै सक्दैनौँ। हामीलाई होला हामी थियोलोजिकल स्कुलहरूमा, कलेजहरूमा पढ्दै गर्दाखेरि यो सेसन पनि आउँछ, फेज पनि आउँछ, मैले पढेको चाहिँ हो यस्तो यस्तो किसिमको स्टेजहरू भएर जानुपर्ने कुराहरू। तर यो कुरा एकदम अचम्मको कुरा छ क्या, हाम्रो त्यो मासको बिचमा, त्यो जनमानसको बिचमा एक्लै मान्छे परमेश्वरको एउटा सुसमाचारको कुरा सुनाउँदै गर्दाखेरि चाहिँ मान्छेहरूको बिचमा चाहिँ त्यो सुसमाचार सुनाउने मान्छे चाहिँ मूर्ख ठहरिन्छ। तपाईँहरूलाई अचम्म लाग्यो होला, मूर्ख ठहरिन्छ हो? पक्का पक्की हो? अब मैले शब्द चेन्ज गरेँ भनेदेखि आफैलाई गलत नठान्नु होला, तर म शब्द चेन्ज गर्दिनँ। मूर्ख ठहरिन्छ है, मूर्खै ठहरिन्छ, मूर्खै ठहरिन्छ। अनि वचनले, अनि यहाँहरूको बिचमा मैले एउटै मात्र पद लिएर आएको छु। अनि वचनले हामीलाई के भन्छ थाहा छ? ओके, भाइले वचन राख्नु भएको छैन रहेछ, मैले भनेर पठाएको थिएँ आमोसलाई, आमोसले भन्दैन छ राजुलाई, भेरी ब्याड। ओके, म यहाँहरूको बिचमा म पद पढेर सुनाइदिनेछु। पहिलो कोरिन्थी 1:27 हामीलाई के भन्छ भनेदेखि नि, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। हेर्नुहोस् त, वचनले यहाँ एकदम स्पष्ट रूपमा भन्दछ कि तर बुद्धिमानहरूलाई परमेश्वरले शर्ममा पार्नलाई परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो। कस्तो ब्युटिफुल्ली भनेको छ है। तपाईँहरू कतिपय समय हाम्रो इसाईहरूको एटिट्युडहरू देख्दाखेरि हामीले इसाईहरूको विभिन्न किसिमका आयामहरू छन्। इसाई जगतमा हामी जाँदै गर्दा, हामी परमेश्वरको नजिकमा जाँदै गर्दाखेरि हामीले अप्नाउनु पर्ने कुराहरू विभिन्न किसिमका, लाइक त्यो दिदीले सुसमाचार सुनायो, त्यो पनि सुसमाचार पनि it's a part of Bible नि, it's a part of word of God नि, होइन? परमेश्वरले भन्नुभएको छ जाऊ संसारको कुना कुनामा सुसमाचार सुनाऊ। सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ अनि मानिसहरूको अगाडि, जनताहरूको अगाडि, जनमानसको अगाडि चाहिँ मूर्ख ठहरिरहेको हुँदछ। अनि वचनले हामीलाई स्पष्ट रूपमा भन्दछ कि बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले चाहिँ संसारको के त मूर्ख कुराहरूलाई छान्नुभयो। म आज तपाईँहरूलाई म बाइबलको स्टोरीहरूसँग यो कुरालाई म कम्पेरिजन गरेर तपाईँहरूको बिचमा अनि म बाँड्नेछु। बाइबलमा हामीले हेऱ्यौँ भने, यो पदलाई हामीले यदि हेऱ्यौँ भनेदेखि नि हामीले बाइबलको उत्पत्तिदेखि नै विभिन्न मूर्ख मानिसहरूको बारेमा सुन्न पाउँदछौँ, विभिन्न मूर्ख मानिसहरूको बारेमा सुन्न पाउँदछौँ। तर त्यो मूर्ख मानिसहरूलाई चाहिँ परमेश्वरले नै चुन्नु भएको हो। वचनले स्पष्ट रूपमा भन्दछ कि बुद्धिमानीहरूलाई चाहिँ शर्ममा पार्नलाई चाहिँ परमेश्वरले संसारको मूर्ख मानिसहरूलाई चयन गर्नुभयो है। उत्पत्तिको 6 अध्यायमा तपाईँहरूले 6 र 7 अध्यायमा हामीले त्यहाँ पढ्यौँ भनेदेखि नि परमेश्वरले मानिसलाई आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। हामी उत्पत्तिदेखि नै 3 अध्यायसम्म हामीले हेर्दै गर्दाखेरि त्यहाँ मान्छेको एउटा पूर्ण रूप हामीले बनेको पाउँदछौँ। तर 6 अध्यायमा आएर हामीले यदि पढ्यौँ भनेदेखि 6 अध्यायमा चाहिँ के भन्छ भनेदेखि परमेश्वरले मान्छेलाई बनाउनु भएकोमा उहाँले त्यो कुरालाई एकदम विश्वास गर्नुभयो। परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ बनाएकोमा आफूले आफूलाई चाहिँ के त एकदमै त्यो रिग्रेट फिल गर्नुभयो। मैले मानिस जातिलाई चाहिँ बेकारै बनाएको रहेछु भनेर चाहिँ उहाँले रिग्रेट गर्नुभएको कुरा चाहिँ उत्पत्तिको 6 अध्यायमा हामीले यदि आएर हेऱ्यौँ भनेदेखि त्यहाँ पढ्न पाउँदछौँ। अनि परमेश्वरले के भन्नुभयो त, यो पुस्तामा चाहिँ मैले कोही पनि धर्मी देखेन, यो पुस्तामा चाहिँ सबैजना अधर्मीहरू मात्र छन्। अनि त्यहाँ हामीले पाउँदछौँ परमेश्वरका पुत्रहरू अनि संसारका अनि स्त्रीहरूसँग, संसारका छोरीहरूसँग बिहाबारी चल्न थाल्यो, त्यहाँबाट यो हुन थाल्यो, त्यो हुन थाल्यो। त्यो चाहिँ परमेश्वरको निम्ति एकदमै के अरे रिग्रेटपूर्ण कुरा थियो। रिग्रेट भनेको चाहिँ के अरे हामी विश्वास गर्छौँ नि कुनै कुरा चाहिँ मैले बेकार गरेछु यो कुरा चाहिँ भनेर भन्छ नि। परमेश्वरले मानिस बनाउनु भएकोमा उहाँले एकदम विश्वास गर्नुभयो अनि उहाँले निर्णय गर्नुभयो। 3 अध्यायमा उहाँले मानिसको सबै आकार आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो र 6 अध्यायमा आएर चाहिँ के भन्नुभएको छ, म अब यो मानव जातिलाई चाहिँ समाप्त गरिदिन्छु, सकाइ नै दिन्छु। The and. अब मानिस जातिको चाहिँ म यहाँबाट चाहिँ एन्ड नै गर्छु भनेर परमेश्वरले निर्णय गरेको कुरा चाहिँ हामीले 6 अध्यायमा तपाईँहरूले गएर पढ्नु होला, 6 अध्यायमा अनि पाउनुहुन्छ। अनि 6 अध्यायमा अनि हामीले हेर्दै गर्दाखेरि त्यहाँ के देख्छौँ भने नोआ भन्ने एकजना मूर्ख व्यक्ति चाहिँ परमेश्वरको नजरमा चाहिँ धर्मी ठहर्छ है। नोआ भन्ने मूर्ख व्यक्ति चाहिँ परमेश्वरको निम्ति धर्मी ठहर्छ। र नोआको अनि छोराहरू र अनि उहाँको बुहारीहरूलाई अनि बचाउनको लागि परमेश्वरले के भन्छ, त चाहिँ मैले पृथ्वीमा प्रलय ल्याउनेवाला छु, पृथ्वीमा मैले अबको आउने दिनहरूमा चाहिँ मैले पृथ्वीलाई सकाउने अनि योजना बनाएको छु। तैँले चाहिँ मैले तेरो पुस्तामा चाहिँ सबैभन्दा धर्मी मान्छे देखेको भने चाहिँ तै मात्र देखेँ। त्यही कारणले गर्दा म तँलाई आज्ञा गर्दछु, त पृथ्वी चाहिँ अब चाहिँ पानीले अनि मैले भराएर म पृथ्वीलाई सफा पार्नेछु, तर तँ चाहिँ तेरो निम्ति एउटा के बना भन्छ त, जहाज बना भन्छ है। जहाज बनाउनलाई कति वर्ष लाग्यो थाहा छ? थाहा छ कसैलाई? हाँ? 12 वर्ष। अरू कोही? सेम, हाम र येपेत 3जना छोराहरू थिए। उनीहरूको जन्म हुँदाखेरि मोसाको उमेर चाहिँ 500 वर्षको थियो भनेर वचनले भन्दछ। अनि मोसाको 600 वर्षको 2 महिना र 17 दिनमा चाहिँ जलप्रलय भयो भनेर भन्दछ। अनि यो हामीले एक्ज्याक्टली बाइबलमा यति नै समय लागेको भनेर हामीले भन्न त सक्दैनौँ, तर हामीले मूल्याङ्कन र आँकडा गर्न सक्छौँ कि 100 वर्ष 2 महिना र 17 दिनमा परमेश्वरले जुन भन्नुभएको कुरा र उहाँले बनाउनु भएको जहाजको सन्दर्भको बिचमा चाहिँ 100 वर्ष, झन्डै 100 वर्षको एउटा समयको अन्तराल थियो है। त्यो 100 वर्षको समयको अन्तरालमा चाहिँ नोआले चाहिँ जहाज बनाउन थाले है। अनि मैले सन्दर्भ बाँच्दै गर्दाखेरि नोआलाई चाहिँ किन मूर्ख भनेर उचाइले वचनले भन्दछ, उहाँले चाहिँ धर्मीहरूलाई चाहिँ के त? धर्मीहरूलाई के?
सङ्घमा
सङ्घमा पार्नलाई मूर्खलाई चुन्नुभयो है। अनि त्यो सिनारीलाई हामीले कतिपय समय बाइबलमा पढ्दाखेरि हामी बाइबलको डिटेलिङ्सहरू हेर्छौँ, कतिपय कुराहरू प्रत्यक्ष रूपमा बाइबलले भन्दछ भने कतिपय कुरा चाहिँ अप्रत्यक्ष रूपमा हामीले त्यो बुझ्नुपर्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। नोआले मरुभूमिको बिचमा उहाँले त्यो जहाजको डिजाइन गर्न थाल्नुभयो। समयको अन्तराल चाहिँ 100 वर्षको अन्तराल थियो। अनि त्यो 100 वर्षको अन्तरालमा नि त्यो नोआले गर्दै गरेको कुरा चाहिँ परमेश्वरले उहाँलाई भन्नुभएको थियो, म चाहिँ अब संसारलाई चाहिँ अब समाप्त गर्नेवाला छु, त चाहिँ तेरो लागि चाहिँ एउटा सेफ प्लेसको लागि चाहिँ तँले एउटा जहाज बना भनेर नोआले बनाउन थाल्यो। तर अब नोआ चाहिँ त्यस समय मानिसहरूको बिचमा मूर्ख ठहरिनु भयो। हेर्नुहोस् त, नोआले जहाज बनायो। हामी प्र्याक्टिकली एउटा कुरा के बुझ्न सक्छौँ भनेदेखि नि जहाजको लम्बाइ मात्र 140 मिटर थियो भनेर चाहिँ अनि वचनले भन्दछ। 140 मिटर भनेको धेरै ठुलो चिज हो, त्यो कसैबाट लुकाएर लुकेर बन्ने चिज होइन होइन। 140 मिटर लम्बाइ, 23 मिटर चौडाइ र 14 मिटर उचाइ समथिङ त्यस्तै होला जहाँसम्म मलाई लाग्छ है। त्यत्रो जहाज फर्म गर्दै गर्दाखेरि, त्यो बनाउँदै गर्दाखेरि, त्यसको लागि सामानहरू कलेक्सन गर्दै गर्दाखेरि अनि नोआको परिवारले मात्र त्यो गर्दै थियो। अनि त्यो समयमा मलाई लागेको कुरा मैले इन्टरनेटमा खोजेँ, मैले पाएँ पनि, प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यो समयमा नोआको बिचमा ती मानिसहरूले गरेका अन्तर्क्रियाहरू पनि थिए होला है। छोटो भर्स मात्र छ, 6 र 7 पद मात्र छ। अन्तर्क्रियाको विषयहरू थिए होला। नोआले त्यो असल काम गर्दै गर्दाखेरि, त्यो नोआले आफ्नो जातिहरूलाई बचाउँदै गर्दाखेरि त्यहाँ चाहिँ के अरे सुसमाचारको कुरा फैलिएको थियो। अब आउने दिनमा चाहिँ परमेश्वरले चाहिँ संसारलाई चाहिँ टोटली रूपमा डिस्ट्रोय गर्दै हुनुहुन्छ। कारण चाहिँ मानिसहरूको पाप बढेको कारणको चाहिँ परमेश्वरले यो कुरा चाहिँ रुचाउनु भएन। अब यो कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले संसारलाई ध्वस्त गर्दै हुनुहुन्छ, त्यसैको लागि मैले यो कुरा चाहिँ बनाउँदैछु भनेर उहाँले मानिसहरूको बिचमा आएर सोध्यो होला नोआलाई। नोआ एक त बाजे होइन, 500 वर्ष कटिसकेको मान्छे, बाजे के गर्दै भनेर सोध्यो होला। मानिसहरू आएर होइन, जनमानसहरू आएर सोध्यो होला। नोआको एन्सर चाहिँ एउटै थियो कि अब आउने दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ पृथ्वीलाई अनि ध्वंस पार्दै हुनुहुन्छ, किनभनेदेखि पाप बढेको छ होइन। अनि सोध्दै गऱ्यो होला, तपाईँको लागि तपाईँको परिवार त कतिजना नै छ र, सेम हाम येपेत जम्मा जम्मी गरेर 8जना हो होइन? नोआ, नोआको वाइफ, 3जना छोरा, 3जना छोरी, 3जना बुहारी, होइन? 8जनाको लागि तपाईँहरूको लागि यत्रो जहाज चाहिन्छ त? एउटा अन्तर्क्रियाको कुराहरू निक्लिएको थियो होला। तर होइन, परमेश्वरले चाहिँ मलाई यो पनि भन्नुभयो कि जहाजको साइज पनि राख्नु, जहाजमा के के राख्नु भनेर, कुन काठले बनाउनु भनेर सबै कुरा भनेको थिएँ। त्यो चाहिँ सुसमाचारको कुरा थियो, त्यो जातिको लागि, त्यो मानिसहरूको लागि। आमेन। तर मानिसहरूले चाहिँ हेर्नुहोस् त, मानिसहरूको बिचमा चाहिँ नोआ मूर्ख ठहरिनु भयो। त्यो गर्दै गर्दाखेरि मानिसहरू हाँसेको कुराहरू यहाँहरूले चित्रमा एकदम स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। भन्न खोजेको कुरा चाहिँ नोआ चाहिँ त्यो मानिस जातिहरूको बिचमा, त्यो समुदायको बिचमा चाहिँ मूर्ख मानिस ठहरेका थिए। परमेश्वरको आवाज सुने भनेर यसले त आमामा जङ्गलै सकाएर 140 मिटरको जहाज बनाउँदैछ भनेर चाहिँ यहाँ मानिसहरूको अन्तर्क्रियालाई हामीले एकदम स्पष्ट रूपमा देख्न सक्दछौँ। हेर्नुहोस्, अर्को पनि हेर्न सक्छौँ। अन्तिम रातमा, जब अन्तिम रातमा पानी पर्नेवाला थियो, त्यो आघातको त्यो मूलहरू फुट्नेवाला थियो, अनि त्यो बेला पनि मोसाले भन्दै थियो कि मानिसहरूलाई फर्क, परमेश्वरमा फर्क, फर्क, मैले यत्रो ठुलो जहाज बनाएको छु, परमेश्वरले मलाई यो 140 मिटरको जहाज चाहिँ त्यत्तिकै बनाउन दिनुभएको होइन है, त्यत्तिकै बनाउन दिनुभएको होइन। यसमा नै कुनै किसिमको होला, कुनै किसिमको उहाँको योजना होला, सायद परमेश्वरले तिमीहरूलाई अनुग्रह गर्नुहोला, आओ। तर मानिसहरूले त्यो समय सुनेन। मानिसहरूले चाहिँ जसरी त्यो दिदीलाई मूर्ख ठाने नि, विभिन्न किसिमका अपवादका कुराहरू ल्याएर एकदम कचकच बनाउने, एकदमै त्यो पेल्ने भन्छ नि, एउटा पेल्ने प्रवृत्ति भन्छ नि। हामी अरू धर्महरूमा हामी देख्दैनौँ, तर क्रिस्चियन धर्म भनेपछि क्रिस्चियन धर्मलाई चाहिँ एकदम मानिसहरूले बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन क्या। अनि क्रिस्चियन मान्ने मान्छेहरूलाई चाहिँ एकदमै त्यो मूर्ख नै ठान्छ क्या मान्छेहरूले, मूर्ख नै ठान्छ। अनि नोआ पनि त्यो समय मूर्ख ठहरिनु भयो। वचनले हामीलाई भन्दछ कि परमेश्वरले चाहिँ बुद्धिमानीहरूलाई सघाउ पार्नलाई मूर्खहरूलाई अनि चयन गर्नुभयो है। अनि यसै गरेर म तपाईँहरूलाई अर्को सिनारियो पनि अनि म यहाँहरूको बिचमा अनि भन्न जाँदैछु। सराई थाहा छ नि हामीलाई है? सराईको नाम सुन्नुभएको छ? सुन्नुभएको छ? अब्राहमको श्रीमतीको पहिलो नाम सराई थियो है। जबसम्म ऊ इसाकको आमा बनेनन्, उहाँको नाम चाहिँ सराई थियो। जब इसाकको आमा बन्यो अनि त्यसपछि मात्र उसलाई सारा भन्न थालियो है। सारा पनि एक समय मूर्ख बने। थाहा छ तपाईँलाई? परमेश्वरको प्रतिज्ञालाई लिएर अब्राहमले आफ्नो परिवारलाई लिएर उहाँ कनानको देशतिर यात्रा गर्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई, म तिम्रो जातिलाई फलवन्त बनाउनेछु, फलाउनेछु, फुलाउनेछु अनि विभिन्न कुरा भन्नुभयो। तर लामो समयसम्म पनि साराई गर्भवती बन्न सकेनन्। 90 वर्ष कटिसकेको थियो है। एक दिन त्यो अब्राहम त्यो मम्रेको फलाटमा अनि बसिरहेको बेलामा तिनजना स्वर्गदूत आएर अब्राहमलाई दर्शन दिँदछ। तिम्रो श्रीमती कहाँ छ भनेर अब्राहमलाई सोध्दछ। अनि मेरो श्रीमती चाहिँ पालभित्र छ भनेर अब्राहमले जवाब दिँदछ। अनि अब्राहमलाई के प्रतिज्ञा गर्नुहुन्छ त त्यो स्वर्गदूतहरूले, अब आउने ठिक एक वर्ष पछाडि तिम्रो श्रीमती चाहिँ के त गर्भवती हुनेछन् भनेर है। अनि त्यो कुरा चाहिँ साराले सुनिरहेको हुन्छ, साराईले चाहिँ सुनिरहेको हुँदछ। परमेश्वर र अनि के अरे अब्राहमको बिचको अन्तर्क्रियालाई चाहिँ के अरे साराईले चाहिँ सुनिरहेको हुँदछ। अनि साराईले चाहिँ मनमा नै के भन्छ भनेदेखि नि, के भन्छ थाहा छ?
म बुढी भइसकेँ।
म बुढी भइसकेँ, 90 वर्ष पनि कटिसकेँ, रजस्वला पनि बन्द भइसक्यो। टेक्निकली हामी कुरा गर्ने हो भनेदेखि रजस्वला भनेको मान्छेको लेडिजहरूको पिरियड्स हुने टाइम है। जबसम्म लेडिजहरू पिरियड्स हुन सक्छ, एउटा तपाईँले अब के अरे साइन्सै पढ्ने हो भनेदेखि पिरियड्स पनि त्यो हरेक वर्ष मान्छेको पिरियड्स हुँदाखेरि त्यो बच्चा हुने चाहिँ त्यो सम्भावना जति ओल्ड एज हुँदै गयो पिरियड्स भए पनि त्यो के अरे बच्चाहरू जन्मिँदाखेरि चाहिँ अलिकति के अरे विभिन्न किसिमका सङ्क्रमणहरू भएर जन्मिने त्यो वैज्ञानिकहरूले भन्दछ क्या। तर यो कन्टेक्समा हामीले हेर्दै गर्दाखेरि त रजस्वला भनेको त 90 वर्षमा त कम्प्लिटली बन्द भइसकेको कुराहरू हामी पाउँदछौँ। अनि सराई के गर्छ त हेर्नुहोस् त, सराई चाहिँ हाँस्छ है।
राम्रो कुरा के अरे स्वर्गदूत आएर अब्राहमलाई चाहिँ राम्रो कुरा, असल कुरा है, सुसमाचारको मूल चाहिँ सुसमाचारको सिड चाहिँ जुन ठाउँमा रोपिँदै थियो इसहाकबाटै त हो नि सुसमाचारको सिड होइन। येशू ख्रीष्टको वंशजलाई हामीले हेर्ने हो भने त इसहाकबाटै त सुरु भएको हो नि त, इसहाकै हो नि त स्रोत त। जुन बेला चाहिँ एउटा बिउ रोपिँदै थियो अनि बिउ रोपिँदै गर्दाखेरि सुसमाचारको सिड रोपिँदै गर्दाखेरि त्यहाँ सराईले स्टुपिडिटीको काम गरिरहेछ। परमेश्वर के अरे स्वर्गदूतहरू आएर अब्राहमलाई आशिषको कुरा गर्दै गर्दाखेरि चाहिँ नि आशिषको कुरा जब कुरा गर्नुहुन्छ नि त्यो कुरा चाहिँ मानिसहरूको लागि चाहिँ मूर्ख कुरा लाग्छ क्या। अनि सराई चाहिँ पालभित्र बसेर हेर्नुहोस् त, पालभित्र बसेर उहाँ हाँसेको कुराहरू अनि हामीले वचन के अरे तपाईँले उत्पत्तिको 18 अध्यायमा तपाईँले यदि हेर्नुभयो भनेदेखि त्यो अध्यायमा चाहिँ हामीले पाउँदछौँ। हामी विश्वासीहरूले जुन कुराहरू गर्छौँ, जुन कुराहरू सोच्छौँ नि, तपाईँहरूको कुराहरू, तपाईँहरूले गर्ने कुरा, तपाईँहरूले सोच्ने कुरा, तपाईँहरूको फिजिकल एटेन्सनहरूदेखि लिएर त्यो सबै कुराहरू चाहिँ यति साह्रो पृथक हो नि। तपाईँहरूले यो कुरा मान्छेहरूको बिचमा गर्दै गर्नु भन्दाखेरि तपाईँहरूलाई मान्छेहरूले के भन्छ थाहा छ? भन्नुहोस् त ठुलो स्वरले, सुनेन अझै ठुलो स्वरले, मूर्ख भन्छन् है। तर वचनले आज हामीलाई भन्दछ कि बुद्धिमानीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले के त मूर्खहरूलाई चयन गर्नुभएको कुरा। आमेन। फारोको कुरा म यहाँहरूको बिचमा गर्न चाहन्छु। फिरोन है, इङ्ग्लिसमा फिरोन भनेर फारो भनेर भन्छौँ। फारोले जब इजरायलीहरूलाई रुलिङ गर्न थाले नि, जब फारोले इजरायलीहरूलाई रुलिङ गर्न थाले अनि रुलिङ गर्दै गर्दाखेरि त्यो इजरायलीहरूको कठिनाइ, त्यो इजरायलीहरूको गुहार परमेश्वरले सुन्नुभयो भनेर चाहिँ प्रस्थानको पुस्तक 5 अध्यायले भन्दछ। जब परमेश्वरले चाहिँ उहाँहरूको पुकारा, इजरायलीहरूको पुकारा सुन्नु भएपछि मोसालाई चाहिँ के त, मोसालाई चयन गर्नुभयो है। इजरायलीहरूलाई इजिप्टको त्यो मिश्र देशको दासत्वबाट छुट्याएर ल्याउनलाई चाहिँ मोसालाई अनि परमेश्वरले चयन गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि हामीले एकदमै के अरे प्र्याक्टिकली सोच्ने हो भनेदेखि नि, जब मोसालाई उहाँले भन्नुभयो जा त गएर फारोको दरबारमा जा, फारोलाई गएर भन मेरो इजरायली जातिहरूलाई चाहिँ छोड्दे है। तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ, मोसा एउटा हिब्रू एउटा मानिस थिए। मोसाको तपाईँहरूले इतिहास पढ्दै गर्नुहुँदाखेरि चाहिँ मोसा चाहिँ दरबारमै जन्मे, दरबारमै हुर्केको, फारोको दरबारमै हुर्केको एउटा मान्छे थिए, राजकुमार जस्तै गरेर हुर्केको मान्छे थिए, हो नि। तर एउटा कुरा कस्तो भनेदेखि उनले जब आफ्नो इजरायलीहरूको एउटा दुःख पीडा देखे नि, अनि परमेश्वरले त्यही समयमा अनि के अरे मोसाको हृदयमा नि उहाँ बोल्नुभयो, मोसालाई गएर बोल्नुभयो, जा गएर फारोलाई गएर कुरा गर र फारोलाई भन् मेरो इजरायली जातिहरूलाई छोड्दे, स्वतन्त्र गराउनु भनेर। मोसाले सोच्दै थियो how stupid भनेर, how stupid भनेर सोच्दै थियो। 6 लाख इजरायलीहरू थियो, 6 लाख इजरायली है, अब 6 लाख इजरायलीहरूलाई स्वतन्त्र गराउनुको लागि फारो राजालाई गएर, हुन त फारो राजाको म आफ्नै ब्लड पनि होइन, एउटै रगतको सन्तान भए पनि ल फारो राजाले चाहिँ मेरो कुराहरू सुन्थे होला भनेर चाहिँ मोसाले एउटा परिकल्पना गर्ने कुराहरू आउँदथ्यो। तर एक त पऱ्यो हिब्रूको सन्तान होइन, हिब्रूको बच्चा मोसा होइन, अनि त्यसमाथि फेरि फारो भनेको अगेन्स्टको कुरा हो। फारोको दरबारमा गएर फारोलाई गएर त्यो इजरायलीहरू सबैलाई छोड्दे भनेर परमेश्वरले भन्दै गर्नु हुँदाखेरि मोसा चाहिँ आफ्नै त्यो आफ्नो एउटा ऊ सुनेर हुन्छ नि, उसले अनुभव गर्दै थियो कस्तो कस्तो चाहिँ स्टुपिड कुरा होला मैले यो गएर गर्नु हुँदाखेरि। तपाईँहरूले त्यो अन्तर्क्रिया, परमेश्वरसँगको अन्तर्क्रिया मोसाको तपाईँहरूले अनि पढ्न सक्नुहुन्छ। यो चाहिँ प्रस्थान 5 अध्यायमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि भन्यो परमेश्वरले एकदम ढाडस दिनुभयो, शक्ति दिनुभयो, यो गर त्यो गर भनेर। तर मोसा गयो, मोसा गएर फारो राजाको सामु गएर उभिँदै गर्दाखेरि नि के भन्यो त मोसाले, इजरायलीहरूलाई के त स्वतन्त्र गराउनुपर्छ सरकार तपाईँले है, हाम्रो ओली सरकारलाई भने जस्तै स्वतन्त्र गराउनुपर्छ सरकार अब चाहिँ तपाईँले। मैले त्यो पिक्चर एकदम खोज्ने प्रयास गरेँ, एकदम खोज्ने प्रयास गरेँ, त्यो सिनारियो है, भिडियोहरूमा चाहिँ मैले हेरेको थिएँ, तर त्यो सिनारियो चाहिँ एक्ज्याक्टली मैले उमा चाहिँ पाउन सकेन। हामी बुझ्न सक्छौँ कि हामी कुनै राजाको अगाडि प्रस्तुत हुँदै गर्दाखेरि, राजाको अगाडि हामी अगाडि जाँदै गर्दाखेरि चाहिँ राजा एक्लै चाहिँ हामीसँग प्रतिवाद गर्नलाई चाहिँ त्यहाँ अथवा हाम्रो कुनै कुराको उत्तर दिनलाई चाहिँ राजा एक्लै त्यहाँ कहिले पनि हुँदैन। राजाका सबै भारदार भरोटेहरूदेखि लिएर दुनियाँको सरी मैले एकदम अफेन्सिभ वर्ड हो भरोटे भनेर चाहिँ भन्न नहुने हो, राजाको भारदारहरू है, भारदारहरूदेखि लिएर प्रधानमन्त्रीहरूदेखि लिएर विभिन्न किसिमका के अरे उच्च ओहदादेखि लिएर तल्लो ओहदादेखि लिएर विभिन्न किसिमका मानिसहरूको बिचमा गएर चाहिँ मोसाले भन्दै थियो कि सरकार तपाईँले चाहिँ अब इजरायलीहरूलाई चाहिँ स्वतन्त्र गराउनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ मानिसहरू हाँसे होला गलललल लाएर, कस्तो स्टुपिड कुरा गरेको होला त्यो त्यहाँ। हुने कुरा हो त, इजरायलीहरूलाई त दास बनाएर राखेको कुरा, दास भनेको तपाईँहरूलाई थाहा छ? स्लेभ भनेको थाहा छ नि? दास भनेको चाहिँ तपाईँको के अरे तपाईँको आजीवन क्या, तपाईँ जन्मदेखि मृत्युसम्मै तपाईँले त्यो जसले तपाईँलाई दास बनाउँछ नि त्यसको गुलामी गर्नुपर्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ स्लेभहरूको चाहिँ एउटा कर्तव्य हो। त्यो दासहरूलाई निकाल्नलाई मोसा जब के अरे फारो राजाको अगाडि आएर कुरा गर्दै गर्दाखेरि मोसा पनि त्यहाँ स्टुपिड है, मूर्ख ठहर्नु भयो। हामी पाउँछौँ नि यो कुरा, पाउँछौँ नि यो कुरा है। त्यस्तै गरेर म तपाईँहरूलाई अर्को सिनारीमा लिएर जान्छु, यरीहो है। मोसाले जब मानिसहरूलाई डोर्याउँदै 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 आयो, प्रतिज्ञाको मुलुक जानुभन्दा अगाडि उनीहरूको निम्ति एउटा ठुलो एउटा खड्गोको विषय थियो, त्यो चाहिँ यरीहो देश है। कनानमा यरीहो भन्ने एउटा ठाउँ थियो। अनि त्यो कनानको यरीहोको मान्छेहरू चाहिँ जब हामीले उत्पत्तिको हामीले अघि हेऱ्यौँ 6 अध्यायमा परमेश्वरको छोराहरू र संसारका छोरीहरू जब विवाहबारी चल्न थाल्यो अनि त्यहाँबाट एउटा सन्तान जन्मियो जसलाई चाहिँ नेफिलिम भनेर भन्छ भन्ने सुन्नुभएको छ? नेफिलिमको बारेमा पढ्नु भएको छ? नेफिलिम जातिहरू चाहिँ, नेफिलिमहरू चाहिँ एकदमै ठुला ठुला जिउडालका एकदमै त्यो हुन्छ नि बलिया जातिहरू, नेफिलिम जातिहरू। अनि यरीहोको राज्य जब यरीहोको भेद खोल्नलाई कालेब र योसुलाई पठाएका थिए, अनि कालेब र योसुसँगै 10 जना अरू पनि गएका थिए। अनि ती 10 जना मानिसहरूले चाहिँ के भन्यो भनेदेखि हामी प्रतिज्ञाको मुलुकमा जानलाई चाहिँ यो खड्को चाहिँ हामीले पार गर्नै पर्छ सरकार, तर यो पार गर्नलाई चाहिँ हामीले यरीहो देशलाई चाहिँ जित्न सक्दैनौँ, कारण चाहिँ के त त्यहाँ चाहिँ मैले नेफिलिम देखेँ भनेर भन्छ। नेफिलिम भनेको चाहिँ त्यो एकदमै ठुला ठुला जातिहरू, जिउडाल बडा बडा भएका क्या, एकदमै त्यो हराउनै नसक्ने। अनि तर परमेश्वरले चाहिँ त्यहाँ कस्तो अचम्मको काम गर्नुभयो भनेदेखि परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो, तिमीहरू चाहिँ सबैजना त्यो के अरे करारको सन्दुक लिएर त्यो चाहिँ यरीहोको देशमा तिमीहरू 7 चक्कर लाउनु, अनि 7 चक्कर लाएर तिमीहरू सातौँ दिनमा चाहिँ कराउनु र त्यो पर्खाल ढल्नेछ भन्दाखेरि इजरायलीहरू त्यहाँ मूर्ख ठहरिए। हेर्नुहोस् त, तपाईँ पत्याउन सक्नुहुन्छ यरीहोको पर्खाल कस्तो थियो भन्ने कुरा? मैले गएको हप्तामा गएको कुनै सेसनमा मैले यहाँहरूको बिचमा यरीहोको फाउन्डेसन मैले तपाईँहरूको बिचमा देखाएको थिएँ। यरीहोको फाउन्डेसन चाहिँ ठुलो ठुलो, त्यसलाई चाहिँ रिटेनिङ वाल भनेर भन्छ। रिटेनिङ वालको स्ट्रक्चर चाहिँ एकदम त्यो भयानक हुन्छ। रिटेनिङ वाल भने चाहिँ हाम्रो त्यो सानो सानो त्यो ढुङ्गा यो हाम्रो ब्लकहरू राखेर बनाएको वाल जस्तो होइन। रिटेनिङ वाललाई चाहिँ तपाईँको सलिड त्यो एकदमै त्यो ठुलो ठुलो के अरे चट्टानहरू हुन्छ नि, चट्टानहरूलाई मजाले सेपमा काटेर त्यो सेपलाई बनाउँदै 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 गरेको रिटेनिङ वाल, त्यो पनि 3वटा लेयर भएको रिटेनिङ वाल। मैले त्यो के अरे यरीहोको बारेमा मैले रिसर्च गर्दाखेरि पाएको कुरा, त्यस्तो स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर, त्यसलाई अहिलेको भाषामा भन्नुपर्दा, इन्जिनियरिङ भाषामा भन्दा त्यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर थियो, एकदम भयानक स्ट्रक्चर थियो। तर त्यो भयानक स्ट्रक्चरहरूको बिचमा पनि त्यो आँखाले इजरायलीहरूले देखेका थिए त्यो कुराहरूलाई। तर परमेश्वरले उनीहरूलाई त्यो भन्दै गर्दाखेरि, त्यो परमेश्वरले उनीहरूलाई 7 चक्कर लगाउँदै गर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ आफूले आफूलाई मूर्ख महसुस गरेका थिए है। हेर्नुहोस् त, परमेश्वरको योजना चाहिँ कस्तो हुन्छ, त्यो आफूले आफूलाई इजरायलीहरूले चाहिँ मूर्ख महसुस गरिरहेका थिए है। अनि अर्को पनि एउटा कुराहरू यहाँहरूको बिचमा अनि भन्न मन लाग्यो, गोलियात थाहा छ नि हामीलाई? गोलियात थाहा छ नि? को थियो गोलियात भन्नुहोस् त? ठुलो मान्छे कहाँको मान्छे थियो भन्नुहोस् त? यहाँ चाहिँ तपाईँहरूलाई भनिहाल्छ अगाडि नै। पलिस्ती है। त्यो पलिस्तीहरू के अरे जब एलाको बेसीमा जब त्यो के अरे त्यो इजरायली त्यति बेला राजा को थियो? को थियो राजा? राजा को थियो अरे?
साउल राजा हुँदाखेरि है, साउल राजा हुँदाखेरि त्यो एलाको बेसीमा जब गोलियत आएर नि हमेसा इजरायलीहरूलाई चाहिँ तुच्छ ठानेर तुच्छ रूपमा गाली गर्ने काम गर्दथे है। त्यो तपाईँ एउटा सिनारियो, त्यो एउटा तपाईँले अन्दाज गर्नुहोस्, त्यो एउटा त्यो समयलाई तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ। एलाको बेसी भने चाहिँ एउटा ठुलो ठाउँ जहाँ चाहिँ इजरायली अनि प्यालेस्टिनीहरू चाहिँ बसेको ठाउँ, अनि बिचमा चाहिँ खाल्टो भएको ठाउँ होइन। अनि त्यो खाल्टो चाहिँ के अरे युद्धको भूमि। अनि इजरायलीहरूसँग पनि पर्याप्त मात्रामा सेनाहरू थिए अनि पलिस्तीहरूसँग पनि पर्याप्त मात्रामा सेना थिए, तर इजरायलीहरूको त्यो लाखौँ सेनाहरूको अगाडि चाहिँ एउटै गोलियत काफी थियो है, एउटै गोलियत काफी थियो। त्यो गोलियत सधैँ मैदानको बिचमा आएर इजरायलीहरूको खिसी उडाउने काम गर्थे, इजरायलीहरूलाई तुच्छ ठान्ने काम गर्थे। एक दिन जब दाउद आफ्नो दाजुभाइहरूलाई खाना लिएर त्यो ठाउँमा जाँदै गर्दाखेरि दाउदले त्यो सिनारियो देख्यो। एउटा जिउ डाल बडा भएको मान्छे, ठुलो न ठुलो मान्छे इजरायली जातिहरूको बिचमा आएर इजरायलीहरूलाई गाली गर्दै गर्दाखेरि उनलाई सह्य भएन। अनि साउलले के अरे राजा साउललाई गएर दाउदले के भन्छ त, तपाईँहरू यो के अरे खतना नगरेको बेखतनाको पलिस्तीसँग किन डराउनुहुन्छ, योसँग गएर त म सिङ्गल भिडिदिन्छु नि हौ भन्दाखेरि हेर्नुहोस् त, दाउद त्यहाँ मूर्ख ठहरिएका थिए। तपाईँ आफै भन्नुहोस्, त्यहाँ लाखौँ इजरायलीहरू थिए, त्यो लाखौँ इजरायलीहरूमा पनि विभिन्न किसिमका के अरे हतियारहरू चलाउने सिप अनि ज्ञानहरू भएका मानिसहरू थिए। ती मानिसहरूले नआँटेको कुरा जब दाउद के थिए त, गोठालो होइन, गोठालोको हातमा के हुन्छ, लट्ठी हुन्छ, उसले तरवार चलाउँदैन गोठालोले कहिले पनि, तर एउटा लट्ठी चलाउने मान्छेले म गएर त्यो गोलियतसँग म लडाइँ गर्छु भन्दै गर्दाखेरि त्यो मैले भने नि तपाईँहरूलाई, राजाहरूको अगाडि चाहिँ उपस्थित हुँदाखेरि चाहिँ राजा एक्लै भएर तपाईँहरूसँग अन्तर्क्रिया गर्ने होइन। त्यहाँ डेफिनेटली जनमानस, राजाको भारदारहरूदेखि लिएर विभिन्न सर्कलले राजा घेरिरहेको हुँदछ। एकछिन त मलाई लाग्छ है, म बाइबल पढ्दै गर्दाखेरि म त्यो कल्पना गर्छु क्या, त्यो सिनारीहरू चाहिँ कस्तो थियो होला भनेर। साउलको सेनाहरू त त्यहाँ लडीबुडी खेलेरै हाँस्यो होला दाउदले त्यस्तो भन्दाखेरि क्या। दाउद जिउडालको पनि सानो मान्छे होइन, तर परमेश्वरले चाहिँ दाउदलाई चलाउनु भयो। मानिसहरूको अगाडि के अरे दाउद के अरे पलिस्तीसँग, त्यो पलिस्ती गोलियतसँग लडाइँ गर्छु भन्दै गर्दाखेरि हो, मान्छेहरूको नजरमा र साउल राजाको नजरमा र साउल राजाको भारदारहरूको नजरमा दाउद डेफिनेटली मूर्ख मानिस ठहरियो होला, तर परमेश्वरले चुन्नुभएको मानिस चाहिँ दाउदै थियो। आमेन। अनि हामीले अर्को पनि कुरा म तपाईँहरूलाई गर्नेछु। जब येशू ख्रीष्टको जन्म हुँदै थियो नि, येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि ज्योतिषीहरूलाई, पूर्वको ज्ञानी ज्योतिषीहरूलाई हामीले भजन पनि पढ्छौँ, पूर्वको ज्ञानी ज्योतिषीहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो त, उहाँहरूलाई के दर्शन दिनुभयो त, एउटा तारा तिमीहरूले देख्नेछौ, त्यो ताराहरूलाई तिमी पछ्याएर त्यो तारालाई पछ्याउँदै तिमी जाऊ र तिमीहरूले त्यहाँ चाहिँ के त संसारको मुक्तिदाता र उद्धारकर्ता अनि जन्मदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले देख्नेछौ हो। त्यो तारालाई पछ्याउँदै गर्दाखेरि ती ज्योतिषीहरू नि मूर्ख ठहरिए। थाहा छ तपाईँहरूलाई के अरे त्यो के अरे उहाँहरूले जुन चाहिँ उहाँहरूलाई जब त्यो ज्योतिषीहरूलाई प्रकाश भएको कुरालाई नि उनीहरूले सोच्दै इजरायल त्यो बेथलेहेमसम्म पुग्ने डिस्टेन्स भनेको 800 माइल है, 800 माइलको डिस्टेन्स हो। अनि त्यो 800 माइलको डिस्टेन्स भनेको चाहिँ तपाईँको विभिन्न किसिमको अब्सट्याकलहरू, विभिन्न किसिमका उतार चढावहरू, डाकुदेखि लिएर त्यहाँ विभिन्न कुराहरू लाग्ने डरहरू थियो, सबै लुटेर लैजाने खतराहरू थियो, सबै कुराहरू पनि मोलेर पनि नि उनीहरूले ख्रिस्ट जन्मेको ठाउँमा चाहिँ गए। त्यो ज्योतिषीहरूको माझमा, ज्योतिषीहरूको कम्युनिटीमा ती जाने तिन चारजना ज्योतिषीहरू चाहिँ डेफिनेटली मूर्ख ठहरिए क्या, मूर्ख नै ठहरिए। तारालाई पछ्याउँदै पनि स्वर्गदूतको के अरे संसारलाई उद्धार गर्ने मान्छे भेटिन्छ भन्ने मान्छेहरू धेरै आए होला, धेरै थिए होला। तर ती ज्योतिषीहरूले पनि आफ्नो जिउज्यानलाई जोखिममा हालेर त्यो कुरा सत्य हो भन्ने कुरा एउटा ठानेर जब उनीहरूले आफ्नो आफ्नो ठाउँबाट पूर्वबाट उनीहरूले के अरे त्यो उनीहरूको यात्रा ठाने नि, त्यो यात्रा थाल्दै गर्दाखेरि उनीहरू पनि मूर्ख ठहरिएका थिए। त्यसै गरिकन येशू ख्रीष्टको बारेमा म कुरा गर्न चाहन्छु। येशू ख्रीष्ट है, येशू ख्रीष्टलाई जब पिलातसको सामु उभ्याइयो, येशू ख्रीष्टलाई जब पिलातसको सामु उभ्याइयो अनि पिलातसले एउटै क्वेसन गर्यो, तिमीले त पिलातसले चाहिँ त्यो सोचेको थिएन कि म येशू ख्रीष्टलाई चाहिँ मृत्युदण्ड नै दिन्छु भन्ने कुरा उसले सोचेको थिएन। उसको वाइफले पनि उसलाई भन्दै थियो कि यो मान्छे त के त बिना दोषको, यो निर्दोष मान्छे हो, यो कुरा चाहिँ मैले सपनामा देखेको कुरा हो भनेर पिलातसको वाइफले पनि उसलाई भन्दै थियो। तर पिलातसले जानी त्यो के अरे एकदम त्यो रिलक्टेन्टली भन्छ नि, एकदम मन नभई नभए पनि इजरायलीहरूको लागि उसले त्यो डिसिजन गर्नु जरुरी थियो। पिलातस भनेको चाहिँ रोम एउटा रोम त्यति बेला इजरायल स्वतन्त्र थिएन, रोमको एउटा अधिपत्यमा इजरायल थियो। अनि रोमलाई शासन गर्ने चाहिँ, सरी इजरायललाई शासन गर्ने चाहिँ रोमीहरू थियो। अनि त्यो रोमी राजा, त्यो रोमीको एउटा सिजर भन्छ नि, त्यो पिलातसलाई चाहिँ अब यदि मैले इजरायलीहरूको समर्थन गरेन भनेदेखि यिनीहरूले गएर रोममा मेरो निवेदन दियो भनेदेखि त मेरो राज्य त हट्ने भयो, हट्छ नि। के भन्छ यसलाई, यसको एउटा टर्म छ क्या, मलाई एक्ज्याक्टली भन्न आएन है। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टलाई त्यो जब येशू ख्रीष्ट र बारब्बा साटिँदै थियो त्यो समयमा त्यो रोमको एउटा त्यो रोमको त्यो जनमानसको बिचमा येशू ख्रीष्टलाई उभ्याएर अनि पिलातसले एउटै क्वेसन गरेको छ क्या, तिमीले त अनि आफूले आफूलाई अनि के भन्छौ त, इजरायलीहरूको राजा भन्दैछौ अरे नि त भनेर उसले छड्के हान्न खोजेको। तर येशू ख्रीष्टले एउटै जवाब दिनुभयो, त्यो कुरा तपाईँ आफैले भन्दै हुनुहुन्छ। आमेन। त्यो भन्दै गर्दाखेरि येशू ख्रीष्ट पनि त्यहाँ मानिसहरूको बिचमा मूर्ख ठहरिनु भयो है, मानिसहरूको बिचमा मूर्ख ठहरिनु भयो येशू ख्रीष्ट। येशू ख्रीष्टले चाहेको भए उहाँ बस्न सक्नुहुन्थ्यो, तर परमेश्वरको इच्छा चाहिँ के भन्छ त कोरिन्थीको पुस्तकले, बुद्धिजीवीहरूलाई चाहिँ शर्ममा पार्नलाई नै चाहिँ के त संसारका मूर्ख कुराहरूलाई उहाँले अनि चयन गर्नुभयो भनेर अनि भन्दछ। अनि हामीले सुरुदेखि, मैले तपाईँहरूको बिचमा सुरुदेखिको सिनारीहरू राखेँ। पहिलाको सिनारीमा मैले राखेँ, मरुभूमिमा जब जहाज बनाउँदै गर्दाखेरि नोआ स्टुपिड भएको थियो हो, मानिसहरूको बिचमा नोआ स्टुपिड भएको थियो कि थिएन, मूर्ख भएको थियो कि थिएन? तर अन्त्यको समयमा के भयो त, नोआ सबैभन्दा माथि थियो। आमेन।
आमेन।
नोआको जहाज चाहिँ उक्लिएको थियो, ऊ चाहिँ सबैभन्दा माथि थियो। मानिसहरू ध्वस्त भए, मानिसहरू मरे, तर नोआ चाहिँ सबैभन्दा माथि थियो। परमेश्वरले चुन्नु हुँदाखेरि चाहिँ परमेश्वरले चुन्नु भएको जातिहरूलाई जब उहाँले काम गर्नुहुन्छ नि, त्यो चाहिँ सबैभन्दा माथि हुन्छ। अनि दोस्रोमा मैले भनेको थिएँ, 90 वर्षको उमेरमा पनि जब साराईले जब परमेश्वरको कुराहरूलाई कस्तो मूर्ख कुरा, स्टुपिड कुराहरू भन्दै गरेको भनेर सोच्दै गर्दाखेरि हेर्नुहोस् त, मूर्ख त ठहरिनु भएको थियो, स्टुपिड त ठहरिनु भएको थियो, तर हाम्रो उद्धारकर्ताको सिड चाहिँ त्यहाँ जन्मिनु भएको थियो। आमेन। इसाक हेर्नुहोस् त, इसाक जन्म्यो कि जन्मेन त्यहाँ है? स्टुपिड कुराहरू हामीले सोच्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यहाँ चाहिँ कस्तो मजाले प्रकाश भएको कुराहरू पाउँदछौँ। फारोले गएर के अरे मोसाले गएर फारोको बिचमा त्यो स्टुपिड कुराहरू गरे, मानिसहरूको अगाडि त्यो कुरा चाहिँ स्टुपिड मूर्ख कुराहरू थिए है। इजरायली जातिहरू 6 लाख इजरायलीहरूलाई चाहिँ छोडिदिइहाल्नुहोस् त तपाईँले भन्दाखेरि त्यो कुरा चाहिँ फारोहरूको लागि र फारोको के अरे अधिकारीदेखि लिएर उनीहरूको सबै त्यो के अरे भारदारहरूको लागि त्यो एउटा मूर्ख कुरा थियो। मोसाले चाहिँ हाम्रो बिचमा आएर चाहिँ मूर्ख कुराको चाहिँ के त उसले एउटा मूर्ख कुराको एउटा एग्रिमेन्ट राख्दैछ भनेर मानिसहरू हाँसेको कुराहरू थिए। तर अन्त्यमा हेर्नुहोस् त, मोसाले स्वतन्त्र गरे गरेन 6 लाख इजरायलीहरूलाई। हालेलुया। हेर्नुहोस् त, परमेश्वरले मूर्ख कुराहरूलाई छान्नु भएको कुरा चाहिँ त्यो त्यत्तिकै बाइबलमा लेखेको कुराहरू होइन। यरीहोको हामीले पर्खाललाई हामीले हेऱ्यौँ, यरीहोको पर्खालमा त्यो 7 चक्कर लाउँदै गर्दाखेरि त्यो इजरायलीहरूले आफूले आफूलाई मूर्ख ठान्दै थिए। हामीले 7 चक्कर लाउँदाखेरि यत्रो भग्नावशेष, भग्नावशेष त नभनौँ, अहिले चाहिँ भग्नावशेष होला, त्यो बेला त इन्फ्रास्ट्रक्चरै थियो। आफूले आफूलाई मूर्ख ठान्दै थिए, तर परमेश्वरले चाहिँ त्यो मूर्खहरूलाई नै चलाउनु भयो र यरीहोको पर्खाल के त ढल्यो गर्लामै। आमेन। अचम्मको कुराहरू, गोलियतको कुरालाई तपाईँले हेर्नुभयो, गोलियतलाई चाहिँ त्यतिकै मार्न सक्ने मान्छे चाहिँ थिएन गोलियत एउटा, तर के अरे गोलियतको नजरमा पलिस्तीहरूको नजरमा, राजा साउलको नजरमा र राजा साउलको बिचमा गएर जब दाउदले आफ्नो ओपिनियन, आफ्नो एउटा व्यक्तिगत एउटा धारणा, म यो गोलियतलाई चाहिँ मार्न सक्छु भनेर बोल्दै गर्दाखेरि चाहिँ दाउद पनि यिनीहरूको बिचमा मूर्ख ठहरिएका थिए। तर अन्त्यमा के भयो? ढले गोलियत मारे नि। परमेश्वरको योजना हेर्नुहोस् त, मूर्ख चिजलाई चाहिँ उहाँले त्यत्तिकै छान्नु भएको होइन, मूर्ख कुराहरूलाई चाहिँ उहाँले त्यत्तिकै छान्नु भएको होइन। अचम्मको कुरा छ क्या, बाइबलमा तपाईँहरूले पढ्दै गर्नुहोस्, तपाईँले यस्तो किसिमको त्यो ब्लेन्डिङहरू तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ अचम्म छ क्या, एकदम पृथक। अनि त्यसै गरेर हामीले त्यो ज्योतिषीहरूलाई हेऱ्यौँ। ज्योतिषहरू जब पूर्वको ज्ञानी ज्योतिषीहरू पश्चिमतिर लाग्दै थिए, मानिसहरूले त भन्दै थिए होला, यत्रो लामो यात्रा तिमीहरू यत्रो लामो यात्रा गर्दैछौ, तिमीहरूले एउटा योजना, एउटा परमेश्वरको भिजन दिएर तिमीहरू त्यहाँ बढ्दैछौ, तर हुनुहोस्, त्यो कुरा हुन पनि सक्छ नहुन पनि सक्छ, तर नो, त्यो मानिसहरूको बिचमा ती ज्योतिषीहरू मूर्ख ठहरिएका थिए होला, तर आखिरमा गएर उनीहरूले मुक्तिदातालाई चाहिँ भेट गर्न पाए। आमेन।
आमेन।
अचम्मको कुरा। अनि त्यसै गरेर येशू ख्रीष्टको बारेमा पनि हामीले बोल्दै गर्दाखेरि येशू ख्रीष्ट है, जो चाहिँ हाम्रो पापको खातिर मर्नुभयो, हाम्रो निम्ति सबै कुरा उहाँले सहनुभयो। हामीले गर्नुपर्ने सबै कुरा चाहिँ, हामीले चुकाउनु पर्ने सबै मूल्यहरू चाहिँ उहाँले आफ्नै रगत, आफ्नै हाड है, अनि आफ्नै शरीरले उहाँले चुकाउनु भयो। त्यो के अरे रोमी सरकारको बिचमा जब रोमीहरूको त्यो के अरे सिजरको बिचमा उहाँले बोल्दै गर्दाखेरि यो यहुदीहरूको राजा यो के अरे येशू ख्रीष्ट हुँदै गर्दाखेरि त्यो यहुदीहरूको बिचमा त्यो फरिसीहरू, त्यो त्यहाँ विभिन्न किसिमका मानिसहरू थिए, ती मानिसहरूको बिचमा येशू ख्रीष्ट खिल्लामा पर्दै हुनुहुन्थ्यो, येशू ख्रीष्टको त्यहाँ खिल्ली उडाउँदै थियो, येशू ख्रीष्टलाई विभिन्न कुराहरू भन्दै थियो। येशू ख्रीष्ट चाहिँ त्यो बिचमा चाहिँ एउटा मूर्ख मानिस जस्तै ठहरिनु हुँदै थियो। तर महिमाको कुरा चाहिँ के त, येशू ख्रीष्ट मर्नुभयो र 3 दिनको समयमा उहाँ जिउँदो पनि हुनुभयो। आमेन। अनि वचनले हामीलाई भन्दछ, हामी कतिपय समय हामीले गर्ने कुराहरू, हामीले कतिपय समय हामीले गर्ने कुराहरू, के अरे, अविश्वासीहरूको बिचमा अथवा इभन विश्वासीहरूको बिचमा पनि हामीले गरिराख्ने कुराहरू चाहिँ मानिसहरूको लागि मूर्ख हुन्छ क्या, मूर्खताको कुरा हुन्छ। तपाईँ बिमारी एउटा मान्छेको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, बिमारी मान्छेको लागि तपाईँ एउटा के अरे प्रार्थना गर्दै हुनुहुन्छ, मानिसहरूले तपाईँलाई सोच्ने कुरा चाहिँ के हो त? के हो त? How stupid. मान्छे बिमारी भइरहेको छ, प्रार्थना गरेर त्यो मान्छे निको हुन्छ? भन्नुहोस् त, प्रार्थना गरेर त्यो मान्छे निको हुन्छ? निको हुँदैन। त्यसको लागि डक्टरको खाँचो छ। तर आज वचनले भन्दछ, त्यो सबै बुद्धिजीवीहरूलाई शर्ममा पार्नलाई नै के त परमेश्वरले मूर्ख मानिसहरूलाई के त रोज्नुभयो। तपाईँ खाना खानको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ त्यो खानाको लागि प्रार्थना गर्दै गर्दाखेरि तपाईँ कुनै एउटा होटेलमा अथवा कुनै एउटा कम्युनिटीमा त जहाँ चाहिँ के अरे सबैजना मानिसहरू चाहिँ अविश्वासी मानिसहरू हुनुहुन्छ, तपाईँ बिचमा गएर तपाईँ खानाको लागि प्रार्थना गर्दै गर्नुहोस्, ताली पनि बजाइदिन्छ होला मानिसहरू, हाँस्छन्। हाम्रा कतिपय क्रियाकलापहरू देखेर चाहिँ मान्छेहरूले चाहिँ हामीलाई मूर्ख ठहराउँछ, मूर्ख ठहर गर्छ। विश्वासीहरू चाहिँ they are real in stupid भनेर, स्टुपिडै भनेर हामीलाई हाम्रो एउटा चिन्ह क्या, हाम्रो एउटा पहिचान बनाइदिएको छ मूर्ख भनेर। तर वचनले आज हामीलाई भन्दछ कि यो कुरामा हामीले हताश हुनु पर्दैन, किनभने वचनले नै हामीलाई भनेको छ कि संसारको सबै बुद्धिजीवीहरूलाई शर्ममा पार्नलाई नै परमेश्वरले के त संसारको सबैभन्दा मूर्ख मानिसहरूलाई चयन गर्नुभयो है। तपाईँहरूको बिचमा मैले यो अनि वचन पढेको छु, अनि जाँदा जाँदै म एउटा कुरा चाहिँ तपाईँहरूको बिचमा कम्प्लिट गरिदिइहालौँ। मैले पहिलो कोरिन्थीको 27 पदलाई लिएको थिएँ, अनि यो 27देखि म कम्प्लिट गरेर म 30सम्म यहाँहरूको बिचमा म पढिदिनेछु। अनि वचनले के भन्दछ भने, तर बुद्धिमानीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, त्यसकारण के यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्।
परमेश्वर नै ख्रीष्ट येशूमा तिनीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। त्यसैले लेखिएको छ, गर्व गर्नेले चाहिँ प्रभुमा नै गर्व गरोस्। आमेन। प्रियहरू, हामी हाम्रो क्रियाकलापहरू, हामीले हाम्रो एटिट्युडहरू, हाम्रो कतिपय कुराहरू हामीले अन्य जातिहरूको गर्दै, अन्य जातिहरूको गर्दै, अन्य जातिहरूको अगाडि गर्दै गर्दाखेरि चाहिँ तपाईँ आजको वचनले भनेको अनुसार तपाईँ होला कतिपय समय हामीलाई लाज लाग्छ, कतिपय समय विभिन्न कारणहरूको कारणले गर्दाखेरि हामीले इसाई जीवनमा अप्नाउनु पर्ने आधारभूत कुराहरूलाई हामीले नअप्नाइरहेको हुँदछौँ। नअप्नाइरहेको कुराहरू, समयहरू हामीले एकदम प्रत्यक्ष रूपमा हाम्रो बिचमा छ। तर यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भनेदेखि पनि नि त्यो कुरामा चाहिँ तपाईँ गर्व गर्नुहोस्। हालेलुया। किनभने परमेश्वरले भन्नुभएको छ कि हामीले जे पनि कुराहरू हामी मूर्ख जाति भनेर हामीले चुन्यौँ, तर त्यो मूर्ख जातिलाई चुन्नुलाई चाहिँ परमेश्वरको चाहिँ सबैभन्दा ठुलो योजना चाहिँ अनि प्रकट भएको छ। आज कोरिन्थीको पुस्तकले चाहिँ हामीलाई त्यही कुराहरू सिकाउँदछ। तपाईँहरू कुनै कुराहरू गर्दै गर्दाखेरि तपाईँ हताश नहुनुहोस्, नर्भस नहुनुहोस्, नडराउनुहोस्। जे कुरा तपाईँलाई प्रकाश भएको छ निर्धक्कताका साथ गर्नुहोस्, त्यसमा चाहिँ तपाईँले आशिष पाउनुहुनेछ। अनि जसरी त्यो नोआको समयमा नोआ चाहिँ सबैभन्दा माथि जहाजको टुप्पामा थियो नि, त्यसै गरेर परमेश्वरले जब तपाईँ परमेश्वरको सामु उपस्थित हुनुहुँदाखेरि चाहिँ सबैभन्दा माथि चाहिँ उहाँले तपाईँहरूलाई भन्नुहुनेछ। आमेन। परमेश्वरले आजको दिन यहाँहरू सबैलाई प्रशस्तताको आशिष दिनुभएको होस्। आउनुहोस्।